नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी संवाद। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ र जीटीभी संवादमा आज हामी यहाँहरूको ध्यान अस्ट्रेलियातर्फ केन्द्रित गर्दैछौँ। अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको मात्र गन्तव्य होइन, एउटा दक्ष जनशक्तिको सुखद सपनाको गन्तव्य पनि हो। तर अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरू अहिले वर्तमान अवस्थामा निकै पीडित छन्, दुखी छन् र विभिन्न समस्यामा अल्झिरहेका छन्। किन? के राज्यले नेपाली नागरिकहरूको वास्ता गर्नु पर्दैन अथवा देश छोडेर गएका नेपालीहरूलाई राज्यले सम्बोधन गर्ने, रेखदेख गर्ने के कस्तो छ भन्ने बुझ्नका लागि राजदूतावास राखिएको हुन्छ। त्यो राजदूतावासको पनि भूमिका न्यून छ भन्ने गुनासो आइरहेको छ। आज हामी अस्ट्रेलियामा बसोबास गर्ने डाक्टर श्वेता धितालसँग कुराकानी गर्छौँ। श्वेता धिताल पब्लिक हेल्थ, नागरिक स्वास्थ्यको क्षेत्रमा कार्यरत हुनुहुन्छ र उहाँ विगत 8 वर्षदेखि यो क्षेत्रमा आफ्नो सेवा प्रदान गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्वेताजी, स्वागत छ जीटीभी संवादमा।
हजुर नमस्ते हजुर, thank you so much, धेरै धेरै धन्यवाद मलाई कार्यक्रममा।
के छ अस्ट्रेलियामा बस्ने नेपालीहरूको अहिले तत्काल आजको दिनसम्म तपाईँको नजरमा समस्या के छन्, के देखिन्छ धेरै समस्या?
पहिला सुरु समस्या नै आफ्नो देश छोड्नु हो मेरो विचारले, होइन हजुर, किनभने आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश भेष छोडेर अरूको ठाउँ आउनु नै सबैभन्दा ठुलो कठिनाइ हो मेरो अनुसार हजुरको। तर अहिले तत्काल जुन सिचुएसन छ हजुरको, जुन परिस्थिति छ, त्यसमा चाहिँ मेरो विचारले हामी जुन पर्मानेन्ट हजुरको स्थायी रेसिडेन्स हजुरको होइन, हजुरको अस्थायी रेसिडेन्स हजुरको स्टुडेन्टहरूको टेम्पोररी रेसिडेन्ट भिजा होल्डर्सहरू, उनीहरूलाई चाहिँ जुन आजको दिनमा मैले आफ्नो हिसाबले, आफ्नो परिस्थितिको हिसाबले जुन जान्न पाएको छु, त्यसले गर्दाखेरि चाहिँ हजुरको यो सिचुएसनमा चाहिँ हजुरको के छ भनेर भन्दाखेरि चाहिँ हरेक टाइम हजुरको अस्ट्रेलियाको सरकारको जुन चेन्जेसहरू आइरहेको छ, हजुरको पोलिसी चेन्ज भनिन्छ, घरि विद्यार्थीको पोइन्ट्स भनिन्छ, घरि देश अनुसारको ग्रेडिङ सिस्टम भनिन्छ, यसले गर्दाखेरि चाहिँ I think मलाई लाग्छ कि आजको दिनमा यसले चाहिँ मेन हामी यो अस्थायी बासिन्दाहरूलाई अस्ट्रेलियामा आजको दिनमा एकदमै समस्या छ। हुन्छ नि हजुरको दिन।
श्वेताजी, यो विद्यार्थीहरूको समस्या भन्दा बाहेक त्यहाँ पर्मानेन्ट रेसिडेन्स मा बस्नेहरू, त्यहाँको चाहिँ स्थायी बासिन्दा नेपालीहरू स्थायी बासिन्दाहरू पनि हुनुहुन्छ र विद्यार्थीहरूको समस्या एकातिर छ र स्थायी बसोबास गर्नेहरूको समस्या अर्कोतिर होला।
हजुर। हजुर हजुर।
अहिले
त्यो त पक्कै पनि हजुर, पक्कै पनि हजुर।
हामी चाहिँ समग्र नेपालीहरूको जनजीविका चाहिँ कसरी चलिराखेको छ भन्ने एउटा जानकारी लिन खोजेको मात्रै।
हजुर, अब सबै फेरि म त्यही भन्न चाहन्छु, सबैजना आफ्नो उसमा परिस्थितिमा हुनुहुन्छ होइन, कोही रमाउनु भएको छ पक्कै पनि होइन, कोही आफ्नो उसलाई जीविका बिताइराख्नु भएको छ। किनभने विदेशको जिन्दगी भनेको मैले आफूले बुझेर जति मैले जानेको छु त्यसमा चाहिँ मन्डे हजुरको सोमबारदेखि शुक्रबारसम्म चाहिँ हजुरको काम गर्ने, हजुरको आफ्नो टाइम छैन, आफ्नो फ्यामिली टाइम छैन, केही छैन, काम गर, घर आऊ, अनि पाएको त्यो दुई दिनको विकेन्डलाई चाहिँ अब घरको काम गर्ने, बच्चा बच्चीसँग चल्ने, के गरेर बिताउने हुन्छ नि, जसरी चलिरहेछ यो जिन्दगी, त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने I think कुनै हदसम्म खुसी हुनुहुन्छ, कुनै हदसम्म उहाँहरू पनि खुसी चाहिँ हुनुहुन्न।
हुन्छ नि, जुन एक्लोपन।
सोसाइटी त्यहाँको होइन श्वेताजी, तपाईँ त अब एउटा स्वास्थ्य क्षेत्रमा कार्यरत, साँच्चै भन्नुपर्दाखेरि प्रत्यक्ष नागरिकको जीवनसँग गाँसिएको पेसामा हुनुहुन्छ तपाईँ, किनभने पब्लिक हेल्थ, नागरिकहरूको स्वास्थ्य भनेको अब अस्ट्रेलियन नागरिक हुन् अथवा नेपाली नागरिक हुन्, सबै नागरिकको स्वास्थ्यमा केन्द्रित भएर तपाईँले काम गरिरहँदाखेरि त्यहाँ बसोबास गर्ने नेपालीहरूको समस्या स्वास्थ्यमा मात्रै होइन कि समग्र एउटा पीडा हुन्छ नि, घर छोड्दाको पीडा एउटा हुन्छ, परिवार छोड्दाको पीडा एउटा हुन्छ, र त्यहाँ बाध्यात्मक परिस्थितिले पुगेर बसोबास गरेर एउटा के धनार्जन गरौँला भनेर बस्नेहरूको समस्या चाहिँ त्यहाँको कानुनले जटिल बनाएको छ भन्ने सुनिएको छ।
हजुर। करेक्ट। हजुर। डेफिनेटली, हो, पक्कै पनि, पक्कै पनि।
वास्तवमै त्यो जटिलता अहिले बढेको हो?
हजुर। अब अहिलेको उसमा समयमा हेर्न जाँदाखेरि चाहिँ बढेकै भन्नुपर्छ, किनभने जुन पहिला 10 वर्ष अगाडि, जुन म आउनु अगाडि नै भनौँ, म 2018मा आएको यहाँ, त्योभन्दा अगाडि अझै अगाडि भन्दाखेरि जुन 10-12, 2010-12मा जो आउनु भएको छ उहाँहरूलाई जतिको जसरी सहज जुन हिसाबले सरकारले एउटा सरल तरिकामा हुन्छ नि, अब यहाँको पढाइ सकाएर काम एउटा एक्सपिरियन्स लिएर जसरी उनीहरूले पर्मानेन्ट रेसिडेन्सी हजुरको स्थायी ऊहरू कागज पाउनु भएको थियो, त्यसरी अहिलेको टाइममा चाहिँ इट्स कसरी भनौँ हजुरलाई म एक्सप्लेन गरौँ, यो एकदमै दिन प्रतिदिन दिन प्रतिदिन कठिन देखिँदै गएको छ हुन्छ नि। आफैसँग अब आफै एउटा फर्स्ट एन्ड फरमोस्ट हजुरले अघि जुन भन्छु, जुन पहिलो कुरा कठिनाइ नै आफ्नो देश छोडेर अर्काको देश टेक्नु हो होइन। सुरुदेखि हामीले एउटा के भन्छ, मैले भन्नुपर्दाखेरि चाहिँ फ्रम the scratch हुन्छ नि, सुरु एउटा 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 सिरक पनि किन्नुपर्ने, एउटा सिरानी पनि किन्नुपर्ने हुन्छ नि, सब गरेर जोड्दा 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 अब ल अब पढाइ सकिन्छ, अब सबै कुरा हुन्छ, अब एउटा काम गरिन्छ, त्यसको एक्सपिरियन्सले पुग्छ भनेर ल अब गरिएला भन्दा भन्दा एकातिर पैसा खनाउने होइन बाटो मात्रै, एकातिरबाट हजुरको मानसिक तनाव मात्रै होइन। यो सबैले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको टाइममा चाहिँ खुसी र सुखी भन्दाखेरि पनि सबैजना एकदम फ्रस्ट्रेटेड हुन्छ नि, एउटा ल अब के गर्ने त, फर्किने नफर्किने, देश जाउँ नजाउँ होइन। अब त्यसमा पनि फेरि त्यही एउटा सिक्काको दुईटा ऊ हुन्छ भने जस्तै, पाटा हुन्छ भने जस्तै, कतिजनालाई चाहिँ हो अब फर्कौँ, अब सरकार राम्रो आउँदैछ, अब केही होला, ल जाउँ भन्ने भइरहेको छ। कतिजना मैले सुनेको छु कि अब होइन, अब 2-3 वर्षमा जाने हामी, अब फर्केर जाने पुगिसक्यो भन्ने। फेरि कतिजनालाई जाउँ भन्ने पनि त्यसरी सहज छैन। हजुरले भन्छ जस्तै हामी सबै छोडेर।
श्वेताजी, अर्को पाटोमा नि यो तपाईँहरू अस्ट्रेलियामा बस्ने अब त्यत्रो ठुलो जमात नेपालीहरू छन्, त्यहाँ स्थायी बसोबास गर्नेहरू छन्, विद्यार्थीहरू छन्, त्यहाँ भएका समस्यालाई जसरी तपाईँ एउटा नागरिकको हैसियतले तपाईँले यति अनुभव सुनाइरहनु भएको छ हामीलाई, अब त्यहाँ त हाम्रो नेपालको प्रतिनिधित्व गरेर त्यहाँ राजदूतावास रहेको छ, त्यहाँ कर्मचारी होलान्, राजदूतहरू होलान्, त्यहाँ नेपालीहरूको समस्यालाई मध्यस्थकर्ताको रूपमा त्यो समस्या समाधान गरिदिने, समस्याहरू के के छन् विचार पुर्याइदिने, त्यसलाई समाधान गर्नेतिर सहयोग गर्दैन राजदूतावासले?
हजुर। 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 पक्कै होला। हजुर। हजुर। अब हजुर यो क्वेसन चाहिँ हजुरको अलिकति भेगै भयो भन्नुपर्छ। सहयोग गर्छन् गर्दैनन्, कुन लेभलसम्म गर्छन्, के को लागि गर्छन् भन्ने कुरा नै मैले चाहिँ डिफाइन्ड वेमा बुझ्न सकेको छैन हजुर। हुन्छ नि, मैले आएर मैले जानेको हाम्रो एम्बेसी हुन्छ नि, एउटा अर्को देशको नागरिक भइसकेपछि बरु म नढाँटी भन्छु कि कोभिड भयो हजुरको बिचमा, म यहाँ भएको टाइममा म आमा बन्न पुगेँ, मलाई गाह्रो भयो, समस्याहरू थियो, त्यो टाइममा बरु मलाई अस्ट्रेलियन सरकारको मद्दत थियो होला होइन, कुनै न कुनै तरिकाबाट। तर मैले कहिले पनि नेपाल एम्बेसीले या नेपालको अब भनौँ न हजुरको उहाँबाट एउटा हुन्छ नि, अब एज एन एम्बेसी हामी के सोच्छौँ हुन्छ नि, कहाँ जाने त एउटा नेपाली मान्छेलाई गाह्रै भयो भने नयाँ सहरमा कसलाई ढोका ढकढकाउने त भन्दाखेरि मलाई चाहिँ लाग्दैन, मेरो पर्सनल उसबाट मलाई लाग्दैन कि एम्बेसीले केही पनि कुनै पनि अरू हिसाबको काम चाहिँ गर्नु भएको छ, हुन्छ नि।
भनेपछि
हो, पासपोर्ट रिन्यू गर, होइन, हजुरको नयाँ बच्चा जन्म दर्ता गर, नयाँ passport, lost and found passport त्यो पनि गर।
होइन,
अब गर्दा गर्दा पहिला हजुरको उसमा कुरियरमा हुन्थ्यो, अब हामी इन पर्सन जानुपर्छ। सो अरू स्टेटको मान्छे क्यानबेरा गएर, एम्बेसी गएर, हुजुरी गरेर यसरी काम गर्नुपर्छ कुरेर, होइन। तत्काल सिचुएसन सबैजनाको भिन्न भिन्न हुन्छ हजुर, होइन। अब यो उसमा संलग्नमा भने त मैले हजुरको एउटा पासपोर्ट बनाउने मात्रै काम हो त, only to give us an identification or an ID त होइन होला पक्कै पनि, होइन।
भनेपछि नेपालीहरूले समस्या पर्यो भने गुनासो गर्ने ठाउँ छैन, गुनासो गरे पनि त्यो गुनासोलाई सम्बोधन हुँदैन भन्ने बुझे हुन्छ हामी नेपालमा बसेर।
मैले त आजसम्म कुनै न्युज सुनेको छैन हजुर। म त्यस्तो यस्तो गरेछन्, कुनै विद्यार्थीलाई गाह्रो पर्यो, बरु आफै आफैले आफ्नै कम्युनिटीले उठाएर गरेका र नेपाली दाजुभाइलाई गाह्रो पर्दा के पर्दा सुनिरखिन्छ नि न्युजमा, होइन? हजुरहरूले पनि सुन्न पाइराख्नुहुन्छ के भएको छ कसो। बरु इन पर्सन हो, बाहिर पनि एउटा युनिटी चाहिँ हामी नेपालीमा छ, होइन? हामीले हामीलाई गर्नुपर्छ भन्ने कुरामा। तर एम्बेसीले, होइन, हाम्रो राजदूतले या काउन्सिलरले कसैले कसैको दुःख एउटा पर्सनल लेभलमा एड्रेस गर्छन् भन्ने या त्यस्तो कुनै सिस्टमै छ भन्ने चाहिँ मलाई लाग्दैन, मलाई पक्कै पनि लाग्दैन।
ल ठिक छ श्वेताजी, यो तपाईँको दुःख, तपाईँको समस्या सारा नेपालीहरूको समस्याको रूपमा हामी यो आवाज नेपालको केन्द्रीय सरकारसम्म पनि पुर्याउँछौँ र तपाईँका आवाज हेर्नेहरूले पनि बुझ्नुहुन्छ कि विदेशमा बस्नेहरू सुखी छन्, शान्त छन्, रमाइरहेका छन् भन्ने मात्रै होइन, समस्यामा जकडिएका छन्, समस्या पनि भोगिरहेका छन्, त्यसको समाधान हुनुपर्छ भन्ने कुराहरू राख्यौँ।
दुईचोटि म आफै गएको छु एम्बेसी, होइन? हजुर, होइन, छन् छन्,
अब एउटा तपाईँसँग मेरो जिज्ञासा, तपाईँ लामो समयदेखि अस्ट्रेलियामा हुनुहुन्छ, नेपालको राजनैतिक परिवेश परिवर्तन भएको छ, नयाँ सरकार आएको छ, यो सरकारलाई धेरै सम्भावनाको सरकार भनेर व्याख्या गरिरहेको छ र विश्वास पनि गरिरहेका छन् नेपाली जनताले।
हजुर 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 हजुर, देखि पनि रहेको छौँ, सुनि पनि रहेको छौँ, हजुर पक्कै पनि,
त्यसमा पनि अझ युवा पुस्ताले त यो सरकारमाथि ठुलो भरोसा राखेको छ। तपाईँहरू यो सरकार गठन र यो सरकारलाई चाहिँ कुन दृष्टिकोणबाट, कुन नजरले हेरिरहनु भएको छ विदेशमा प्रवासमा बसेर?
पक्कै। हजुर, यो कुरालाई चाहिँ म कसरी सुरु गर्न चाहन्छु भने हाम्रो त्यही जेन्जीको आन्दोलनबाट हजुरको, होइन, हामी थिएनौँ, होइन, हामी विदेशमा बस्ने, हामी अस्ट्रेलिया अमेरिका बाहिर बस्ने मान्छेहरू नेपालमा थिएनौँ, होइन। 48 घन्टामा जुन सिचुएसन र सिनेरियो आजको दिन हरेक नेपालीलाई थाहा छ, होइन, त्यो देख्ने बित्तिकै, होइन, फर्स्ट थिङ हुन्छ नि, पहिलो कुरा नै मैले हुन्छ नि मेरो साथीभाइहरूसँग अब एउटा कम्युनिटीहरूसँग हामी गर्दाखेरि नै के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ हुने भयो, होइन, त्यसमा जेन्जी नै चाहिन्थ्यो, उनीहरूकै एनर्जी चाहिन्थ्यो, उनीहरूको नै टाइम थियो त्यो, होइन। अब चाहिँ, होइन, यदि हामी या हामीभन्दा एक स्टेप माथि तर पक्कै पनि एजुकेटेड, तर पक्कै पनि एउटा भिजनरी हुन्छ नि मान्छे आएर एउटा सुन्दर हुन्छ नि नयाँ निर्माण एकदम हुन्छ नि डेभलपिङ कन्ट्री हो नि त हामी त, होइन, अनि डेभलप कन्ट्रीमा बस्छौँ, होइन, यत्रो क्लासमा बाँचिरहेको छौँ, होइन। अनि यो सबै हुँदाखेरि चाहिँ I think, होइन, मलाई लाग्छ कि सबैजनाको समर्थन छ हजुर, न सानो न ठुलो न बच्चा न बुढा हुन्छ नि, होइन, आउनै पर्ने थियो। यो 2 शताब्दीदेखि जुन हाम्रो राजाहरूको उसको हुन्छ देहान्तदेखि पछिको जुन सिचुएसन भयो, जुन परिस्थितिमा जानु पर्यो हामी हाम्रो देश, हाम्रो प्यारो नेपाल देश, हाम्रो नेपालीहरू हुन्छ नि, त्यसपछि केही न केही त हुनु नै थियो हुन्छ नि। यो यसको लागि चाहिँ I think most of them I think सबैजना नै एकदमै खुसी हुनुहुन्छ।
के अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
एन्ड we are most
विदेशमा बस्ने प्रवासी नेपालीहरूले यो सरकारसँग के अपेक्षा गरेको छ र त्यो सरकारले के गरिदियोस् भन्ने तपाईँहरूको अपेक्षा छ त?
अब अपेक्षा भनेर हेर्छु, अब अपेक्षा गर्न त अब बल्ल सुरु गरेका छौँ हामीले, होइन? यत्रो दिनसम्म त, यत्रो वर्षसम्म त आश गर्ने पनि ठाउँ थिएन। हजुरले जसरी मलाई एड्रेस गर्नुभयो, म डक्टर, अब कोही इन्जिनियर, कोही ऊ, एउटा पढालेखा मान्छेलाई चाहिँ I think we had least expectation, हामीलाई कुनै पनि हिसाबको एक्सपेक्टेसन हाम्रो कन्ट्रीबाट यो जेनजी आन्दोलनभन्दा अगाडिसम्म थियो भनेर लाग्दैन मलाई, हुन्छ नि। तर यसपछि जुन भयो र जुन अब अहिले हाम्रो प्राइम मिनिस्टर बालेन शाह हुनुभयो र जुन हिसाबले एभ्री डे बाहिर बस्ने मान्छेको त कामै त्यही हो नि त, एकछिन ब्रेक पायो, एकछिन काममा ऊ भयो, न्युज हेरौँ, न्युज सुनौँ के हुँदैछ। अनि एभ्री डे, हरेक दिन नयाँ नयाँ कुरा, नयाँ नयाँ ऊ जोस जाँगरको साथ जसरी हुँदैछ, हामी यही अपेक्षा राख्छौँ कि छिटोभन्दा छिटो, होइन, त्यो आजको भोलि हुँदैन, यो वर्ष त्यो वर्ष भनेर हुँदैन, होइन, तर यसरी नै हामी अगाडि बढ्ने भने हामीलाई 5 देखि 10 वर्षभित्र हाम्रो देश बन्छ।
अब
हामी यसरी नै अगाडि बढ्छौँ भने।
देश बनाउन जसरी तपाईँहरूले विदेशमै बसेर भए पनि एउटा युवा पुस्ताले नेतृत्व लिनुपर्छ, युवा पुस्ता राजनीतिमा आउनुपर्छ भन्ने तपाईँहरूको भावनालाई नेपाली जनताले साकार बनाएका छन्। अब विदेशमै नबसेर आफ्नै स्वदेशमा फर्केर त्यो सरकारलाई पनि सहयोग गरेर र आफ्नो क्षमतालाई पनि यी विस्तार गर्ने इच्छा चाहिँ छ कि छैन?
पक्कै पनि, पक्कै पनि। त्यो नेपाल छोडेर अस्ट्रेलिया आउने दिनमै थियो। मलाई साँच्चीकै भन्नु पर्दाखेरि हजुर फेरि पनि कतिजना दुःख अब हुन्छ हजुरको के अरे अपर्च्युनिटी नपाएर, कतिजनाले अब त्यो हाम्रो नेपालमा नभएर हुन्छ नि, हाम्रो पढाइको हुन्छ एडभान्समेन्ट नभएर देश छोडेर हिँड्नु परेको छ भने कतिजनाले आफ्नो सोख, आफ्नो इच्छा एउटा एक्सप्लोर गरौँ न त, होइन, हामी डेभलपिङ कन्ट्रीमा छौँ, फेरि पनि एउटा डेभलप कन्ट्रीमा जाउँ, त्यहाँको अध्ययन लिउँ, केही सिकौँ, केही लिएर फर्केर जाउँ भन्नेमै पर्छु म चाहिँ। मैले मेरो फर्स्ट एन्ड फरमोस्ट मोटिभ नै त्यही थियो। मैले अहिले जुन मास्टर्स अफ पब्लिक हेल्थ यहाँ टोरेन्स युनिभर्सिटीबाट सकाएँ हजुरको, हजुर त्यसपछि नै जुन अहिले रिसेन्टली हजुरको 2 वर्षदेखि म एउटा हेल्थ इन्फर्मेसन भन्ने प्लेटफर्ममा, विच हजुरको चाहिँ भन्नुपर्दाखेरि कसरी हेल्थ एन्ड बिजनेस भन्ने दुईटा डिफ्रेन्ट सेक्टरलाई सँगसँगै अगाडि लिएर गएर, होइन, कसरी हुन्छ नि एउटा हजुरको अङ्ग्रेजीमै भन्नुपर्दा ट्रान्सपरेन्सी हजुरको हुन्छ नि, सरकारले के गर्दै हुनुहुन्छ, हामीले के गर्दैछौँ, होइन, हामी जुन प्रोफेसनल छौँ हामी के गर्दैछौँ, होइन, र यसको आउटकममा जनतालाई के फाइदा छ त, होइन, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ I think हामी पढालेखा, हामीले सिकेर हामी फर्केर देश आउन पायौँ भने चाहिँ र अहिलेको सरकारसँग मिलेर केही गर्न पाउने के भन्छ हजुरको मौका पाइयो भने त त्यो जतिको राम्रो के हुनसक्छ होला।
पारदर्शिता भन्छ। श्वेताजी, फेरि यो चुनावको अभियानमा पनि विदेशमा बस्ने गैर आवासीय नेपालीदेखि लिएर अध्ययन गर्न जाने विद्यार्थी सबैले एकपटकको नेपाली सधैँको नेपाली हुन्छ, विदेश गएर बस्दैमा त्यो गैर नेपाली हुँदैन भन्ने जुन आवाज एकदम प्रखर रूपमा उठ्यो र अहिले जो सरकारमा छ त्यो सरकारमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावको घोषणा पत्रमा पनि गैर आवासीय नेपालीहरूलाई प्राथमिकताका साथ वंशजको नागरिकता दिनुपर्छ, दुईटै नागरिकताको जुन समस्या छ त्यो समस्या जे जस्तो भए पनि सल्टाएर जहाँ बसे पनि स्वदेश फर्किने नेपालीलाई वंशजकै नागरिकता दिने सहजता चाहिँ निर्माण गर्नुपर्छ, कानुन परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठाएको छ।
हजुर हजुर हो नि हजुर हजुर
यो उठ्यो र त्यो अवस्था आयो भने तपाईँहरू स्वदेश फर्किएर आफ्नो क्षमतालाई, आफ्नो अध्ययनको विज्ञतालाई नेपालमै लगानी गर्ने, नेपालमै बसोबास गर्ने कुराहरूमा सहमत हुनुहुन्छ र सरकारले यसमा पहल गरिदियोस् भन्ने चाहनुहुन्छ, होइन त?
हजुर हजुर पक्कै पनि हजुर, पक्कै पनि होइन। फेरि पनि बाहिर विदेशमा आइसकेपछि हामी सधैँ पनि सेकेन्ड क्लास सिटिजन हुन्छौँ हजुर, होइन। यहाँको हामीसँग सिटिजनसिप होस्, हामीसँग यहाँको सब थाहै सबै कुरा होस्, त्यही पनि अब कतिजनाको त घरबार सबै द्वार सबै उहीँ छ, नेपालमै छ, होइन। कतिजनालाई आफ्नो आउने जेनेरेसन, हजुरको आउने आफ्नो बच्चा बच्चीको त्यो अझै पनि कन्सटेन्ट एउटा के भन्छ हजुरको सम्बन्ध रहिरहोस् भन्ने इच्छा छ। सो मल्टिपल रिजन्सहरूको कारणले, विभिन्न किसिमको हजुरको ऊहरूले सिचुएसनहरूले गर्दाखेरि चाहिँ I think त्यो गराइदिएमा धेरैजनालाई सहुलियत हुने, धेरैजनालाई बरु एक वर्ष विदेश बसौँ, 5 वर्ष नेपाल बसौँ, त्यो पनि हुने इच्छा होइन। इच्छा त कसलाई छैन हजुर, पक्कै पनि। सो गरिदिएमा डेफिनेटली सरकारले हामीले त्यति भनिदिए सुनिदिएमा हामी सबैजना खुसी त पक्कै पनि हुन्छौँ।
फेरि श्वेताजी, एउटा अर्को समस्या के छ भने तपाईँ जानुभयो, तपाईँ पहिलो पुस्ता हुनुभयो विदेश जाने, तर तपाईँबाट जन्मेको सन्तान दोस्रो पुस्ता भयो, अनि उसबाट पनि जन्मिने सन्तान तेस्रो पुस्ता हुन्छ।
हजुर हजुर हजुर,
यसरी पुस्ता भइसकेपछि तपाईँलाई पो देशप्रतिको प्रेम, देश फर्क्यौँ जस्तो भावना हुन्छ।
तेस्रो पुस्ता भयो। हजुर हजुर।
त्यहीँ जन्मिएको, त्यहीँ हुर्किएको, त्यहीँको शिक्षा दीक्षा पाएको केटाकेटी त फेरि नेपाल आउन अथवा चाहिँ यहाँ आएर घुलमिल हुन, यहाँ आएर अध्ययन गर्न, बस्न नरुचाउला नि त।
अब नरुचाउलान्, अब हजुरले भन्नुभएको कुरा एकदम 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 सत्य हो। 70%ले नरुचाउलान्, 30%ले रुचाउलान्, त्यो पनि ठिकै हो। तर होइन, जस्तो जताबाट हजुरले यो कुरालाई लग्नु भए पनि मलाई के लाग्छ भने हामी जुन हाम्रो रुट जुन नेपालमै छ, त्यो विदेशमा हामी 4-5 पुस्तासम्म भयौँ भने पनि त्यो यहाँ कम्प्लिट हुँदैन म्याम, हुन्छ नि। हजुरको मलाई सबैभन्दा दुःख लाग्ने प्रत्येक दिनको कुरा चाहिँ के हो भन्दाखेरि काम सक्यो, घर आयो, को छ भन्दाखेरि त्यही बुढा त्यही बुढी। हजुरले बुझ्छ नि, हामी नेपालीहरू भनेको हामी उसमा बस्छौँ, के भन्छ टोल टोलमा बस्छौँ, हामी एक नासेसँगै बसेर चिया खान्छौँ, हामी त्यसरी नै हुर्केका छौँ। तर विदेश भन्ने कुरा त्यो कहिले पनि हुँदैन। यो ठाउँमा जस्तो एक्लोपन सबैलाई फिल हुन्छ, तर भन्न कोही सक्दैन, होइन। त्यही भएर मेबी जुन अब यो ड्युअल सिटिजनसिपको कुरा भएछ, जुन अब हजुरको अब अझै हुन्छ नि के गर्लान् भोलिको पुस्ताले भन्ने कुरामा, एटलिस्ट केही न केही हामीले उनीहरूलाई भोलि पर्सिको पुस्तालाई पनि एउटा वे आफ्नो ब्याक आफ्नो देशसँग राख्न सक्यौँ भने चाहिँ कुनै दिन पनि चित्त बुझेन, पुग्यो यो ठाउँ, चाहिएन यो मान्छे, एक्लै भयो भन्यो भने फर्की फर्की हाँसी हाँसी फिर्ता त्यही ठाउँ जान पाऊँ। मेरो चाहिँ त्यही नै हो सोच।
तपाईँको यो भावनालाई हामी उच्च सम्मान गर्छौँ, किनभने यो देश प्रेम पनि हो।
हजुर
सबैको भावना त्यो नहुन सक्ला, तर तपाईँले जुन एउटा देशप्रतिको प्रेम देखाउनु भएको छ, देश प्रेमको भावना देखाउनु भएको छ, त्यसको लागि हामी तपाईँप्रति नतमस्तक हुँदै अब यो तपाईँसँगको कुराकानीको समय पनि सकिन लाग्यो।
हजुर हजुर
जाँदा जाँदै अब तपाईँसँग, तपाईँ अस्ट्रेलियामा, म नेपालमा बसेर कुराकानी गरिरहँदा केही छुटपुट भयो कि, अथवा केही मैले सोध्न बाँकी राखेँ कि, अथवा तपाईँले केही भन्न बाँकी रह्यो कि, त्यो कुरा टुङ्ग्याउन।
हजुर। अब ओभरअल हजुरको भन्नुपर्दाखेरि चाहिँ त्यही हो, सबैजनाको आफआफ्नो, मेरो जुत्ता मलाई, हजुरको जुत्ता हजुरलाई भने जस्तै आफआफ्नो जिन्दगी हो, आफआफ्नो बाटो हो, सबैतिर गइन्छ। देश छोडेर हिँड्ने दुःख सबैको मनमा हुन्छ, तर विदेशमा बसेर सबै दुखी हुनुहुन्छ पनि होइन। दुःख छ, त्यसको समाधान हुन सक्छ, त्यसको लागि केही गर्नु पर्यो होइन। को को चाहिँ अलिकति बढी दुखी त, भर्खरै आएको नयाँ युवाहरू जसलाई चाहिँ घन्टौँ घन्टौँ काम गर्ने पनि रिस्ट्रिक्सन छ, उनीहरूलाई त्यो ट्युसन फी पनि तिर्नु छ, सबै गर्ने जुन दुःख एउटा छ त्यसलाई चाहिँ म यदि अस्ट्रेलिया नै अलि लामो समयसम्म बसेँ भने चाहिँ मेरो चाहना चाहिँ छ कि एम्बेसी, कुनै इन्स्टिट्युसन, कुनै उसले रिप्रेजेन्ट गरोस् नगरोस्, हामीले चाहिँ एउटा यस्तो कम्युनिटी चाहिँ गर्नै पर्छ जहाँ चाहिँ हामीले सबै एक अर्कालाई एउटा एक हिसाबले एक नासोले सहयोग गर्न सक्छौँ, हुन्छ नि। त्यो रूपको चाहिँ कुरा चाहिँ अझै पनि I think लाग गर्छ हजुरको यहाँ, हुन्छ नि। विदेशमा कि आफै रमाऊ कि आफैसँग बिताऊ, होइन, कसै कसैलाई गरौँ भन्ने नै त्यो सोच हजुरको अलिक छ छैन भनौँ कि त्यो सोच ल्याउने बाटै बनाएनन् भनौँ कि अब थाहा भएन हजुर।
ल ठिक छ श्वेताजी, तपाईँले जुन वेदना राख्नुभयो यो सम्पूर्ण नेपालीहरूको भावना हो, वेदना हो र सबैको आफ्नो देशप्रतिको माया मोह र देशमै बस्ने इच्छा आकाङ्क्षा हो भनेर हामी बुझ्छौँ।
त्यही भएर
तपाईँले समय दिनुभयो, हामीसँग संवाद गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी जिटिभी परिवारको तर्फबाट।
हजुर हजुर,
र आगामी दिनमा पनि तपाईँहरू
thank you, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
विदेशमा बस्ने सबै नेपालीहरूसँग यसै गरी संवाद गर्दै नेपाल र विदेशलाई जोड्ने एउटा संवाद सेतुको भूमिकामा जिटिभी सधैँ रहनेछ।
हो, डेफिनेटली हजुर, हो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you हजुर, thank you यो प्लेटफर्म गर्दै लिइदिनु भएकोमा, thank you so much. हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर श्वेता धिताल। उहाँ अस्ट्रेलियामा हुनुहुन्छ र नागरिक स्वास्थ्य, जसलाई पब्लिक हेल्थ भनिन्छ, त्यो क्षेत्रमा कार्यरत हुनुहुन्छ र जुन क्षेत्रमा काम गरे पनि, जसरी विदेशमा बसे पनि उहाँको मन मस्तिष्क नेपालमै छ र कसरी नेपाल फर्कने त्यो सहज वातावरण बनिदिएमा, आफ्नो क्षमता अनुसारको काम पाएमा स्वदेश फर्केर स्वदेशकै सेवा गर्ने इच्छा डाक्टर श्वेता धितालले प्रकट गर्नुभयो। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आज्ञा पाऊँ, नमस्कार।